झापाको दमक नगरपालिका वडा नम्बर 4 मा रहेको विद्योदय आधारभूत विद्यालयका 137 जना विद्यार्थीलाई सानो प्रयास युवा समाजले शुक्रबार न्यानो कपडा स्वेटर वितरण गरेको छ। ओम शान्ति डेन्टलका सञ्चालक तथा सानो प्रयास युवा समाजका सदस्य कमल गैरेको जन्मदिनको अवसरमा फजुल खर्च गर्नुको सट्टा सहयोग गर्ने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको समाजका अध्यक्ष छवि खतिवड़ाले बताउनुभयो।
70 सालमा दमक 5 नम्बरमा हामी 30-40 जना जति युवाहरू भएर स्थापना गरेको थियौँ। अहिले सम्पूर्ण स्थापना गर्दाखेरिका साथीहरू आधीभन्दा धेरै वैदेशिक रोजगारीको लागि बाहिरी देशमा हुनुहुन्छ। संस्थामा उहाँहरूले प्रत्येक महिना गर्दै आइरहेको कार्यक्रममा विदेशबाट सामाजिक कार्यको लागि सबैजनाले सहयोग रकम जुटाइदिइराख्नु भएको छ। आज विशेष गरी हाम्रो संस्थाका सदस्य कमल प्रसाद गैरेको पुस 20 गते जन्मदिन परेको थियो। भोलि उहाँको जन्मदिनलाई पारेर हामीले आज पुस 19 गते नै यस संस्थाको कार्यक्रम राखेका थियौँ। यस कार्यक्रममा उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि आज अग्रिम मैले जन्मदिनको शुभकामना दिएँ।
सानो प्रयास युवा समाजले प्रत्येक सदस्यको जन्मदिनमा सामाजिक काम गर्दै आएको र जन्मदिनको अवसरमा फजुल खर्च गर्नुको सट्टा सहयोग गर्ने उद्देश्यले आफ्नो जन्मदिनको अवसरमा सो कार्यक्रम आयोजना गरिएको कमल गैरेले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सांसद होमबहादुर थापाले विद्यालय र सानो प्रयास युवा समाजलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बिहानदेखि बेलुकासम्म काम गर्ने, पाखुरा बजार्ने, त्यस पछाडि जे कमिन्छ, जे प्राप्त हुन्छ त्यसले ल्याएर परिवार पाल्ने, त्यस्तो अवस्थामा त्यस्तो परिवारहरूलाई जतिखेर त्यो कोरोनाको बेला यस्तो सङ्कट आयो, त्यो सङ्कटको बेला हातमुख जोड्ने स्थिति थिएन। त्यो बेलादेखि जुन प्रयास गर्नुभयो ती दुखी, ती पीडित, ती समस्यामा परेका आम नागरिकहरूलाई दमकको मात्रै होइन, मलाई लाग्छ अरू पनि क्षेत्रबाट आउने जो कोहीलाई पनि जुन सहयोग गरेर त्यहाँबाट तपाईँहरूले आफ्नो काम सुरुवात गर्नुभयो। त्यस पछाडि लगातार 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 विभिन्न गतिविधिहरू गरिराख्नु भएको छ, सामाजिक गतिविधि गरिराख्नु भएको छ। विद्यालयका साना भाइ बहिनीहरू जो खास गरी सरकारी विद्यालयमा पढ्ने तल्लो वर्गका र माथिल्लै वर्गको भए पनि उनीहरूको हरेक कुरामा समस्या परेको हुन्छ। ती समस्याहरू हल गर्ने गरी र खास गरी यस्तो जाडोको बेलामा न्यानो कपडा दिएर थोरै भए पनि सानो सानो प्रयासबाट ठुलो कामहरू गर्न खोजिराख्नु भएको छ।
दमक 4 नम्बर वडाध्यक्ष पुण्यप्रसाद दाहालले समाजको गतिविधिलाई उच्च मूल्याङ्कन गर्दै संस्थाको निरन्तर सामाजिक योगदानको प्रशंसा गर्नुभयो। विद्यालयको तर्फबाट समाजलाई योगदानको कदरस्वरूप सम्मानपत्र प्रदान गरिएको छ। कार्यक्रममा कार्यपालिका सदस्य शारदा भट्टराई सापकोटा, वडा सदस्य हुकुमचन्द्र बस्नेत, सामाजिक व्यक्तित्व अम्बिका प्रसाद खनाल, शिक्षक भीमराज दाहाल लगायतको आतिथ्यता रहेको थियो। समाजले मासिक रूपमा एक एकवटा सामाजिक कार्यक्रम गर्दै आएको छ। यस प्रकारका कार्यक्रमहरूले समाजमा सकारात्मक सन्देश प्रवाह गर्न मद्दत गर्ने सहभागीहरूले विश्वास व्यक्त गरेका छन्। 2077 सालमा कोरोना महामारीका समयमा स्थापना भएको सानो प्रयास युवा समाजले विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। कोरोना महामारीका समयमा पीडितहरूलाई खाना खुवाउने, अस्पतालमा सेनिटाइजर लगाउने जस्ता कामहरू संस्थाले गर्दै आएको थियो। संस्थाले फागुन यता विभिन्न विद्यालयहरूमा शैक्षिक सामग्री तथा न्यानो कपडा वितरण गर्दै आइरहेको छ।